हेलो क्लास 10, प्रिभियस भिडियोमा हामीले यो पिरामिड र कोनसँग रिलेटेड फर्मुलाहरू सबै डिस्कस गरिसकेको छ। आजको भिडियोमा चाहिँ हामी यो पिरामिडसँग रिलेटेड एक्सर्साइज 5.1 को क्वेसन्सहरू सल्भ गर्छौँ है त। क्रिएटिभ सेक्सन ए बाट सुरु गरौँ। जेनरल सेक्सनको क्वेसन तिमीहरूले आफै ट्राई गर। क्रिएटिभ सेक्सन ए मा चाहिँ 4 बाट सुरु छ। 4 को ए नम्बर क्वेसन सल्भ गरौँ ल। 4 को ए नम्बरमा के भन्दैछ हेर त। The area of the base of square base pyramid is 100 centimeter square and its height is 12 centimeter. ल पहिला गिभन इन्फर्मेसन लेख्ने त। एरिया अफ बेस, पिरामिडको बेसको एरिया दिएको छ हैन। बेसको एरिया निकाल्ने फर्मुला के हो भन त? Area of base of pyramid भनेको ए स्क्वायर हुन्छ है। यो चाहिँ 100 दिएको छ, 100 सेन्टिमिटर स्क्वायर दिएको छ। त्यस पछाडि height of the pyramid, height कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ। 1 नम्बरमा के सोध्दैछ हेर, write the formula to find the area of triangular surfaces of square base pyramid. Area of triangular surfaces भनेको ल्याटरल सर्फेस एरिया हो। कतिवटा ट्रायङ्गुलर सर्फेसेस हुन्छ? चारवटा ट्रायङ्गुलर सर्फेसेस हुन्छ, त्यसलाई एलएसए भन्छ, lateral surface area of pyramid. तर अब यहाँनिर find the area of triangular surface भनेको थियो भने चाहिँ, ट्रायङ्गुलर सर्फेस भनेको भए चाहिँ त्यो एउटा ट्रायङ्गलको सोधेको, त्यो भनेको 1/2 एएल हुन्छ हैन। तर यहाँनिर एरिया अफ ट्रायङ्गुलर सर्फेसेस भनेको छ, त्यस कारण त्यो भनेको ल्याटरल सर्फेस एरियाको फर्मुला सोध्दैछ है, झुक्किनु हुँदैन। एरिया अफ ट्रायङ्गुलर सर्फेसेस भन्यो भने चाहिँ ल्याटरल सर्फेस एरिया सम्झिने, त्यो भनेको 2AL हो। सेकेन्ड नम्बरमा find the length of side of the base of the pyramid. Find the length of side of base भनेको ए निकाल्नु भन्दैछ। ए कसरी निक्लिन्छ ल भन त? We know यहाँ त एरिया अफ बेस 100 दिएको छ नि त, A square equal to 100 अनि A equal to root over 100, therefore A equal to 10 centimeter. एकदमै सजिलो क्वेसन छ ल, 2 नम्बरको भयो। अब थर्ड नम्बरमा हेर, थर्ड नम्बरमा के सोध्दैछ? Find the total surface area of the pyramid. अब टोटल सर्फेस एरिया निकाल्नको लागि हैन, पिरामिडको टोटल सर्फेस एरिया निकाल्नु भन्दैछ, टिएसए सोध्दैछ, टिएसए। अब पहिला एकचोटि फिगर बनाएर हेर, यो भयो, यस्तो हुन्छ, यो एच, यो एल, यो ए बाई 2। अब हेर यो टिएसए को फर्मुला के हुन्छ भन त? टिएसए को फर्मुला हुन्छ A square plus 2AL। अब स्ल्यान्ट हाइट यहाँ हेर त, ए को भ्यालु थाहा छ, स्ल्यान्ट हाइट थाहा छैन नि त, स्ल्यान्ट हाइट निकाल्नु पर्यो क्या पहिला। टिएसए निकाल्नुभन्दा अगाडि स्ल्यान्ट हाइट निकाल्ने है। स्ल्यान्ट हाइट निकाल्नको लागि चाहिँ हामीले पाइथागोरस थ्योरम लाउनुपर्छ। We know, यो मैले पाइथागोरस थ्योरम डिटेलमा डिस्कस गरिसकेको छ। यहाँनिर पाइथागोरस थ्योरम कस्तो हुन्छ भन त? L square equal to H square plus A by 2 whole square, यो सम्झिने। त्यसै भइसकेपछि अब यहाँनिर भ्यालु राख त, एल स्क्वायर, एच भनेको 12 को स्क्वायर, एच 12 दिएको छ, प्लस ए 10 बाई 2 को होल स्क्वायर। अब यसलाई सल्भ गऱ्यो भने कति आउँछ त? 144 हुन्छ। यो भनेको 25, 144 plus 25 और L square equal to 144 25 गर्दा 169 हुन्छ। एल भनेको root over 169, slant height 13 centimeter आउँछ। स्ल्यान्ट हाइट 13 आइसकेपछि अब हामी यसको टिएसए निकाल्न सक्छौँ है। यसको यहाँनिर हेर, then TSA equal to A square plus 2AL। A square को भ्यालु सिधै 100 राखिदिँदा हुन्छ। 2 इन्टु ए भनेको 10, एल भनेको 13, 100 प्लस कति हुन्छ यो? 26, 260।
गर्दाखेरि 360 सेन्टिमिटर स्क्वायर आउँछ। अब एकदमै यो सिम्पल क्वेसन हो है, धेरै हार्ड क्वेसन त सोध्दैन, सोध्न त यस्तै यस्तै क्वेसनहरू सोध्ने हो। अब फोरको बी नम्बर नै हेर्ने ल। फोरको बी नम्बरमा के भनेको छ हेर ल। The length of base of right pyramid having square base is 24 centimeter. Length of base दिएको छ है। लेन्थ अफ बेस भनेको ए हो, यो 24 सेन्टिमिटर छ अरे। And its volume is 3072। अनि भोल्युम कति छ अरे? भोल्युम चाहिँ 3072 सेन्टिमिटर क्युब छ, सिएम क्युब छ। ल, लेन्थ अफ बेस दियो, ए दिएको छ, भोल्युम दिएको छ। अब 1 नम्बरमा के सोध्दैछ हेर। Write the formula to find the volume of square base pyramid. Volume निकाल्ने फर्मुला लेख भन्दैछ। 1/3 के पो हुन्छ, ए स्क्वायर एच हैन, यो हुन्छ फर्मुला। ल, फर्मुला चाहिँ मजाले याद गर ल। सेकेन्ड नम्बरमा के भन्दैछ भने find the height of pyramid. पिरामिडको height निकाल्ने भन्दैछ। पिरामिडको हाइट कहाँबाट निक्लिन्छ भने नि यो भोल्युमको हेल्पले हाइट निक्लिन्छ कि। हामीलाई सोध्दैछ हाइट निकाल्नु भनेर हैन। अब हामीलाई दिएको छ we know V equal to 3072। अब भोल्युमको फर्मुला लाउ त। भोल्युम भनेको 1/3 ए स्क्वायर एच। यो भी भोल्युम छ नि, भोल्युमको ठाउँमा चाहिँ यो लाउने फर्मुला 1/3 ए स्क्वायर एच अनि इक्वल टु 3072। अब यो 3लाई क्रस मल्टिप्लाई गरेर यता माथि लैजाऊ अनि ए को भ्यालु कति छ 24 छ हैन। हेर त, ए भनेको 24 को स्क्वायर भयो, ए स्क्वायर भनेपछि, अनि एच इक्वल टु यो 3 माथि जान्छ, 3 इन्टु 3072। अब यो 24 को होल स्क्वायर भनेको 576 हुन्छ, त्यो पनि यता डिभाइडमा जान्छ। त्यसो गर्दा एच इक्वल टु कति हुने भयो 3 इन्टु 3072 डिभाइड बाई 24 को होल स्क्वायर 576 हुन्छ। अब यसलाई क्यालकुलेसन गर्ने, यसलाई क्यालकुलेसन गर्दाखेरि 3 इन्टु 3072 डिभाइड बाई 576 16 आउँछ, 16 सेन्टिमिटर आउँछ है। ल, एकदम यो भोल्युमको हेल्पले हामीले के निकाल्यौँ, हाइट निकाल्यौँ है। अब थर्ड नम्बरमा के सोध्दैछ हेर। थर्ड नम्बरमा के सोध्दैछ भने calculate the total surface area of the pyramid. फेरि टोटल सर्फेस एरिया सोध्दैछ, टोटल सर्फेस एरिया है। टोटल सर्फेस एरियाको लागि हामीलाई चाहिन्छ स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट दिएको छैन यहाँनिर हैन। लेन्थ अफ बेस दिएको छ, ए दिएको छ, एच दिएको छ। अब स्ल्यान्ट हाइट निकाल्नु पर्यो सुरुमा। We know L square equal to H square plus A by 2 whole square. यो फर्मुला सम्झिने। L square equal to H, H भनेको हामीले 16 निकालेको छ, 16 को होल स्क्वायर प्लस ए भनेको 24 के भन्छ, 24 बाई 2 को whole square. L square equal to 256 plus यो भनेको 12 हुन्छ, 12 144, 144 हुन्छ है। एल इक्वल टु यो स्क्वायर यता जाँदा रुट हुन्छ, यो यसलाई एड गर्दा कति हुन्छ हेर त, 400 हुन्छ, 2 300 400 हुन्छ है। अनि एल भनेको 20 सेन्टिमिटर। स्ल्यान्ट हाइट कति आयो, 20 आयो। स्ल्यान्ट हाइट 20 आइसकेपछि अब हामीले टिएसए निकाल्ने। Therefore TSA equal to A square plus 2AL, यो फर्मुला लाऊ। ए स्क्वायर, ए भनेको 24 को होल स्क्वायर भयो प्लस 2 इन्टु 24 इन्टु 20। यसको क्यालकुलेसन गर्दाखेरि 1536 सेन्टिमिटर स्क्वायर आउँछ है। ल, एकदम सजिलो क्वेसन्सहरू छ। 5 को बी नम्बर हेर त अब। A square base solid pyramid has length of base 18 centimeter and height 12 centimeter भन्दैछ। Length of base 18 centimeter अनि height 12 centimeter. Length of base, length of base, length of base कति छ अरे 18 सेन्टिमिटर। अनि त्यस पछाडि हाइट कति छ 12 सेन्टिमिटर छ। यहाँ फिगर पनि छ, यो फिगर छ ड्र गरिहालौँ ल। यहाँ हाइट 12 भनेको छ, ल त्यो मैले देखाइनँ। यहाँ 90 डिग्री छ। ल यस्तो छ है। लेन्थ अफ बेस दिएको छ, हाइट दिएको छ। अब 1 नम्बरमा के सोध्यो, what does PQ represent in the pyramid. PQ भनेको कहाँ छ हेर त, PQ भनेको यो लाइन, PQ ले के रिप्रेजेन्ट गर्छ त? यो त के हो त हाम्रो स्ल्यान्ट हाइट हो हैन, स्ल्यान्ट हाइट मैले हिजो सिकाइसकेको छ। ट्रायङ्गलको फेसमा ड्र गरेको लाइन स्ल्यान्ट हाइट। यहाँ लेखेँ PQ represent slant height of the pyramid. ल यति लेखिदिने। सेकेन्ड नम्बरमा के सोध्दैछ हेर, what is the length of slant height. अब यो स्ल्यान्ट हाइट निकाल्नु पर्यो। स्ल्यान्ट हाइट निकाल्नको लागि पाइथागोरस थ्योरमबाट आएको फर्मुला हामीलाई थाहा छ। स्ल्यान्ट हाइट सोध्दैछ हैन, we know slant हाइटको formula L square equal to H square plus A by 2 whole square हुन्छ। अब L square equal to H भनेको 12 को स्क्वायर प्लस 18 बाई 2 को स्क्वायर 225 हुन्छ। सी भनेपछि 15 सेन्टिमिटर आउँछ है। Square root of 225 15। ल स्ल्यान्ट हाइट सोधेको छ, यो भयो। अब थर्ड नम्बर हेर, calculate the area of triangular faces. Area of triangular faces भनेको फेरि तिमीहरूलाई म भन्छु के हो त्यो, त्यो भनेको LSA सोधेको है। एरिया अफ ट्रायङ्गुलर फेसेस यो भनेको LSA हो है। अब LSA को फर्मुला के हुन्छ, 2AL। अब 2AL सबै भ्यालु थाहा छँदैछ, 2 इन्टु A भनेको 18 इन्टु 15। ल यसलाई मल्टिप्लाई गरेर हेरौँ है, 2 इन्टु 18 इन्टु 15 540 आउँछ। ल 540 सेन्टिमिटर स्क्वायर आयो। एरिया अफ ट्रायङ्गुलर फेसेस भनेको LSA। Fourth नम्बरमा के भन्दैछ हेर, फोर्थ नम्बरमा हेर त, find the total cost of painting all the faces of the pyramid at Rs 3 per 16 square centimeter. Total cost of painting निकाल्नु पर्यो अल the faces. अब यसमा फेस कतिवटा छ, टोटल फेस कतिवटा छ, पाँचवटा फेस छ। पाँचवटा फेसमा पेन्टिङ गर्न कति कस्ट लाग्छ भन्दैछ। अब एरिया निकाल्नु पर्यो, हामीले टोटल सर्फेस एरिया निकाल्नुपर्छ यसमा है। टोटल सर्फेस एरिया निकाल्नु पर्यो अनि त्यसरी रेटले मल्टिप्लाई गर्ने सकिगयो कस्ट निकाल्नको लागि। कस्ट निकाल्ने फर्मुला तिमीलाई कस्ट भनेको एरिया इन्टु रेट हो। अब एरिया कुन एरिया निकाल्ने हो त हामीले भन्दाखेरि जुन एरियामा पेन्टिङ गरिँदैछ त्यो एरिया निकाल्ने हो। अब सबै फेसमा पेन्टिङ गर्नु भनेको त हामीले टोटल सर्फेस एरियामा पेन्टिङ गर्नु हो नि त। त्यो भएर टोटल सर्फेस एरिया चाहियो। पहिला टोटल सर्फेस एरिया निकाल्ने। टोटल सर्फेस एरिया भनेको ए स्क्वायर प्लस 2AL हैन। अब यहाँनिर हेर ल, ए स्क्वायर, ए को स्क्वायर 18 को स्क्वायर, 18 को स्क्वायर। अब 2AL भनेको LSA, यो 540 हामीले अलरेडी निकालिसकेको छ। ल अब यसको हेरौँ त, 18 को स्क्वायर त कति पो हुन्छ, 18 को स्क्वायर 324 प्लस 540 गर्दाखेरि 864 आयो। 864 सेन्टिमिटर स्क्वायरमा चाहिँ हामीले के लाउनु पर्ने रहेछ, 864 सेन्टिमिटर स्क्वायरमा हामीले लाउनु पर्यो पेन्टिङ गर्नु पर्यो पेन्टिङ हैन। अब त्यसको लागि कस्ट निकाल्नु पर्यो। यहाँनिर हेर ल, कस्ट निकाल्नको लागि तिमीहरूलाई म एउटा छोटो technique, cost of painting. Cost of पेन्टिङको लागि के गर्ने भन्दाखेरि नि, त्यहाँनिर हेर त, रेट डाइरेक्टली रेट दिएको छैन, रुपिस 3 पर 16 स्क्वायर सेन्टिमिटर भनेको छ। हामीले निकाल्नु पर्ने कस्ट हो नि त, त्यही भएर यहाँ के गर भने नि यस्तो लेख, रुपिज 3 लेख अनि त्यो 16लाई चाहिँ डिभाइडमा ल्याउनु पर्यो। हामीले कस्ट ल्याउनु छ भने चाहिँ कस्ट भनेको रुपिजमा हुन्छ, रुपिज माथि लेख्नु पर्यो क्या। अनि 3 डिभाइड बाई त्यो 16 लेख्ने, अनि कति एरियामा अब पेन्टिङ गर्नुपर्ने 864, 864 यो रेट निकालेको क्या एक्चुअली। ल अब यसलाई हेरौँ त के हुन्छ भने 864 into 3 divide by 16, 162 आउने रहेछ। ल रुपिज 162। अब चाहिँ क्वेसन नम्बर 5 को सी नम्बर सल्भ गरौँ। ल 5 को सीमा के भन्दैछ हेर त। The height and slant height of a square based pyramid made up of paper are 12 centimeter and 13 centimeter respectively. ल गिभन इन्फर्मेसनलाई चट्ट लेख्ने। हाइट दिएको छ, हाइट अफ पिरामिड भनेको 12 सेन्टिमिटर अनि स्ल्यान्ट हाइट चाहिँ कति दिएको छ, 13 सेन्टिमिटर दिएको छ है। अब यहाँ फिगर बनाइदिएको छ, त्यो फिगर चाहिँ चट्ट बनाइहालौँ। यस्तो छ, यो O N A B C D अनि एम छ। यो भर्टिकल हाइट चाहिँ 12 सेन्टिमिटर लेखेको छ। अनि यो चाहिँ कुन हाइट हो त, यो चाहिँ छड्के उचाइ स्ल्यान्ट हाइट 13 सेन्टिमिटर लेखेको छ। ल यति छ। अब 1 नम्बरमा आई नम्बरमा के छ हेर त। Write the relation among the length of base, height and slant height. अब यो ए, एच र एल बिचको रिलेसन लेख्नु भन्दैछ। त्यो रिलेसन भनेको चाहिँ के हो त, तिनीहरूलाई कनेक्ट गर्ने फर्मुला हो। त्यही फर्मुला लेखिदिने। त्यो फर्मुला लेखेपछि त्यही भयो नि त, रिलेसन नै त्यही हो है। रिलेसन के छ भन्दाखेरि the relation is L square equal to H square plus A by 2 whole square. यही हो रिलेसन। रिलेसन फर्मुला भनेकै एक प्रकारको के हो त, रिलेसन हो। सेकेन्ड नम्बरमा find the length of base of pyramid. Length of base के सोध्यो, लेन्थ अफ बेस भनेको ए सोध्दैछ है। बेसको लेन्थ यो लेन्थ, यो चाहिँ ए हो नि त, यो निकाल्नु भन्दैछ। अब हामीलाई हेर त, हामीले यही युज गर्नुपर्छ, यही रिलेसन युज गर्ने हो। ए को भ्यालु निकाल्नु छ होइन। अब एच को भ्यालु दिएको छ 12 अनि एल को भ्यालु 13 सेन्टिमिटर दिएको छ। भनिसकेपछि यो रिलेसन युज गरेर हामी ए को भ्यालु सजिलै निकाल्न सक्छौँ। अब कसरी निकाल्ने त भन्दाखेरि we know L square equal to H square plus A by 2 whole square. अब यहाँनिर भ्यालु राख, एल को भ्यालु कति छ 13, 13 को स्क्वायर गरिदियो, एच भनेको 12, 12 को square plus A by 2 whole square. यो 169 हुन्छ, यो 144, अब यो त अननोन छ हैन। 144 यता माइनस हुन आउँछ है, 169 minus 144 A by 2 whole square. यो 9 मा यो 25 आउँछ है, 25 equal to A by 2 whole square. अब चाहिँ के भयो त, कस्तो गर्ने भन्दाखेरि यो ए बाई 2 होल स्क्वायरलाई चाहिँ यसलाई चाहिँ लेफ्टमा लेख अनि यसलाई राइटमा लेख 25। अब यति गरिसकेपछि यहाँनिर हेर ल, अब यो स्क्वायर यता जाँदा 25 मा के हुन्छ, रुट भएर जान्छ। A by 2 equal to root over 25, A by 2 equal to root over 25 भनेको 5 भयो। अब यो 2 5 सँग मल्टिप्लाई हुन जान्छ, देयरफोर ए कति आयो 10 सेन्टिमिटर। लेन्थ अफ बेस कति आयो 10 सेन्टिमिटर आयो है। ल सिम्पल क्यालकुलेसन छ तर यो एकदम इम्पोर्टेन्ट है, निकाल्न सोधिरहेको हुन्छ।
अब यो 2 नम्बरको भयो। Find the lateral surface area of the pyramid भन्यो। थर्ड नम्बरमा के सोध्दैछ? Lateral surface area of pyramid, LSA सोध्दैछ हैन। यो त सजिलै निक्लिहाल्छ। We know LSA of pyramid equal to 2AL, 2 into A भनेको 10, L कति छ? स्ल्यान्ट हाइट 13 छ है, 13। यो कति हुने भने 2 26, 260, 260 सेन्टिमिटर स्क्वायर आउँछ यो चाहिँ। ल, अब फोर्थ नम्बरमा के भन्दैछ हेर त। Find the total cost of paper required to make the pyramid at Rs 3 per 10 centimeter square. पेपरले चाहिँ यस्तो हामीले पिरामिड बनाउनु पर्यो, त्यो पिरामिड बनाउनलाई कति कस्ट लाग्छ, त्यो पेपर को लागि कति कस्ट लाग्छ भन्दैछ है। अनि चाहिँ हामीले यहाँनिर के निकाल्नुपर्छ त? कस्ट निकाल्नु पर्ने हो। कस्टको फर्मुला एरिया इन्टु रेट हो। अब एरिया चाहिँ कुन निकाल्नु पर्यो त भन्दाखेरि हामीले होल पिरामिड बनाउनलाई हामीले टोटल सर्फेस एरिया चाहियो नि त, त्यस कारणले पेपरको टोटल सर्फेस एरिया निकाल्ने अनि त्यसलाई रेटले मल्टिप्लाई गर्यो भने कस्ट आउँछ है। ल, अब कहाँनिर गरौँ भने यो फिगर चाहिँ मेटौँ ल। फोर्थ नम्बर हैन, त्यो पिरामिड बनाउनलाई कति पेपर चाहिन्छ त्यसको कस्ट निकाल भन्दैछ। अब पेपरको पहिला हामीलाई कति पेपर चाहिन्छ त्यो निकाल्नु पर्यो। टिएसए निकाल्ने। टिएसए भनेको A square plus 2AL, A भनेको 10 को स्क्वायर अनि प्लस 2AL को भ्यालु हामीले 260 निकालिसकेको छ। यो भनेको 100 हुन्छ, 360 आउँछ ल, 360 सेन्टिमिटर। अनि चाहिँ कति पेपर चाहिने रहेछ त? 360 सेन्टिमिटर स्क्वायर पेपर चाहिने रहेछ। अब यति पेपरलाई कति कस्ट चाहिन्छ त्यही निकाल्नु पर्यो हामीले। Therefore cost of paper, cost of paper. अब यो मैले तिमीहरूलाई निकाल्न सिकाइसकेको छ। कसरी निकाल्ने भन्दाखेरि हेर त, कस्ट कसरी निक्लिन्छ? एरिया इन्टु रेट। एरिया भन्नाले यहाँनिर 360ले रेटलाई मल्टिप्लाई गर्नुपर्छ हैन। अब रेट यहाँ डाइरेक्ट दिएको छैन, यहाँनिर चाहिँ रुपिज 3 पर 10 सेन्टिमिटर स्क्वायर भन्दैछ। 10 सेन्टिमिटर स्क्वायरको पेपरलाई 3 रुपिज लाग्छ भन्दैछ। भनेपछि अब रेट कसरी निक्लिन्छ भन्दाखेरि त्यो रुपिजमा जुन छ नि 3 रुपिज हैन, त्यो 3लाई माथि लेख्ने अनि पर 10 भनेको छ नि, पर 10 सेन्टिमिटर, त्यो 10लाई चाहिँ डिभाइडमा राख्ने, सकिगयो। यो रेट आयो अनि इन्टु एरिया कति हो? 360, 360ले गरिदिने। ल, यो गर्दाखेरि यो काटिन्छ अनि 3 6 3 6 18, 3 3 108 रुपिज चाहियो। 108 रुपिजको पेपरले चाहिँ त्यो पिरामिड बनिने रहेछ हैन। ल, यसरी क्वेसन नम्बर 5 को डी नम्बर सल्भ गरौँ। अब based on the given square base pyramid answer the following questions भनेको छ। यहाँनिर पिरामिड बनाइदिएको छ। ल, पिरामिड हेर, पिरामिड भयो। ल, पिरामिड दिएको छ अनि यहाँबाट चाहिँ यो एउटा लाइन ड्र गरेको छ, P A B C D अनि ओ। यो दिएको छ 24 सेन्टिमिटर भनेर अनि यो चाहिँ यो साइड दिएको छ 25 centimetre. Based on the given pyramid answer the following question भनेको छ। 1 नम्बरमा के सोध्दैछ? Find the length of base of pyramid भन्दैछ हैन। पहिला हामीले गिभन इन्फर्मेसन चाहिँ चट्ट लेख्नुपर्छ। अब यहाँनिर यो जुन 24 सेन्टिमिटर दिएको छ नि, यो 24 सेन्टिमिटर के होला भन त, अनि त्यस्तै यो 25 सेन्टिमिटर के होला? स्ल्यान्ट हाइट हो कि भर्टिकल हाइट हो कि के के दिएको हो, स्ल्यान्ट एज दिएको हो कि के हो, त्यो तिमीहरूले चाहिँ रिकग्नाइज गर्नु पर्यो। त्यसको लागि यो सुरुमा हेर, यो 24 सेन्टिमिटर के होला त? यसो झट्ट हेर्दाखेरि यस्तो भर्टिकल छ भने चाहिँ यो चाहिँ भर्टिकल हाइट हो कि जस्तो लाग्छ, तर यो भर्टिकल हाइट होइन है। यो जुन ओपी भन्ने लाइन छ नि, यो चाहिँ तिमीहरूको स्ल्यान्ट हाइट हो। स्ल्यान्ट हाइट जहिले पनि ट्रायङ्गलको फेसबाट साइडको यो जुन साइड भयो नि, साइडको बिचमा आएर चाहिँ इन्ड हुन्छ। तिमीहरूको भर्टिकल हाइट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो माथि भर्टेक्सबाट ड्र भएर चाहिँ यो जुन बेस छ नि, यो स्क्वायर बेस, यो बेसको सेन्टरमा यतातिर आएर इन्ड भएको थियो भने चाहिँ त्यो तिमीहरूको हाइट हुन्थ्यो, भर्टिकल हाइट हुन्थ्यो। तर यो चाहिँ के भएको छ त हेर त, भर्टेक्सबाट सुरु भएर कहाँनिर आएर इन्ड भएको छ, यो बेसको यो साइडको बिचमा इन्ड भएको छ नि हैन। त्यस कारणले यो ओपी चाहिँ के हो त तिमीहरूको भर्टिकल हाइट होइन, स्ल्यान्ट हाइट हो। त्यस्तै गरी अनि यो ओबी भनेर 25 दिएको छ नि, यो चाहिँ फेरि स्ल्यान्ट हाइट जस्तो देखिन्छ, तर यो होइन नि, यो त भनेको ट्रायङ्गलको कुनै एउटा साइड हो। ट्रायङ्गलको एउटा साइडलाई त हामी स्ल्यान्ट एज भन्छौँ। त्यस कारणले यो 24 चाहिँ हामीले के दिएको हो त भन्दाखेरि स्ल्यान्ट हाइट दिएको हो। अब यही अलिकति झुकिन्छ है, यो झुक्काउने खालको फिगर छ। अनि यो ओबी भनेर चाहिँ के दिएको छ, यो चाहिँ ओबी चाहिँ स्ल्यान्टेड एज दिएको छ, स्ल्यान्टेड एज दिएको छ, ई दिएको छ 25 सेन्टिमिटर। त्यति हो। ट्रायङ्गलको यो साइड, ट्रायङ्गलको साइड भनेको एज हुन्छ जहिले पनि। अनि स्ल्यान्टेड एज भनेको चाहिँ कस्तो हुन्छ अरे, माथि भर्टेक्सबाट सुरु भएर सरर यो साइडको बिचमा आएर चाहिँ इन्ड हुन्छ। भर्टिकल हाइट थियो भने चाहिँ यस्तो हुन्थ्यो कि, यस्तो हुन्थ्यो, यसरी आउँथ्यो अनि यहाँनिर इन्ड भयो। यो बेसको सेन्टरमा इन्ड भएको थियो भने त्यो भर्टिकल हाइट हुन्थ्यो है। यो आएर कहाँ आएर इन्ड भएको छ, यो बेसको साइडको मिडल पोइन्टमा चाहिँ इन्ड भएको छ। त्यस कारण यो के हो त, स्ल्यान्ट हाइट हो। अथवा यसरी हेर्दा पनि हुन्छ, यो जुन एओबी भन्ने ट्रायङ्गलको फेसमा ड्र गरेको लाइन हो त्यो स्ल्यान्ट हाइट हो। ल, अब हामीलाई 1 नम्बरमा के सोधेको छ हेर त, find the length of base of pyramid. अब length of base of pyramid निकाल्नु पर्यो, भनेको ए निकाल्नु पर्दैछ। अब यो स्ल्यान्टेड एज, स्ल्यान्ट हाइट र लेन्थ अफ बेसको रिलेसन के छ त, एल ई र ए को रिलेसन के छ त्यो सम्झिनु पर्छ हामीले है। होइन, यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि E square equal to L square plus A by two whole square. यो याद गर्नै सकिएको है, मैले तिमीहरूलाई यो बुझाइसकेको छु अगाडि नै। बुझ्न गाह्रो भयो भने यो फर्मुला याद गरिदिनै सकिहाल्यो। ई भनेको 25 को स्क्वायर, 24 को स्क्वायर अनि ए बाई टू। यो अब हामीले ए निकाल्नु पर्ने छ यहाँबाट। यो 625 हुन्छ, यो 576 plus A by two whole square. यो यता माइनस हुन आउँदाखेरि यो कति हुन्छ भन्दा त 24, यहाँ 49 आउँछ ल, 49 equal to A by two whole square. अब यसलाई इन्टरचेन्ज गरेर लेख, A by two whole square यता लेख, उतापट्टि 49 लेख, ए बाई टू यो स्क्वायर उता जाँदा root 49, A by two equal to 7, A equal to 2 into 7। त्यसो गऱ्यौँ भने therefore A equal to 14 centimeter आउँछ। ल, क्यालकुलेसन त्यस्तो धेरै हार्ड छैन ल। अब सेकेन्ड नम्बरमा के भन्दैछ भने compare between the area of base and area of triangular face. Area of base र area of triangular face, triangular फेसेसलाई चाहिँ कम्पेयर गर्ने भनेको छ। अब रेसियो निकालिदिने, कसको भनेको छ कम्पेरिजन हेर त, सुरुमा area of base divide by area of triangular faces भनेको छ हैन, यो भनेको छ। अब एरिया अफ बेसको फर्मुला लेख त, एरिया अफ बेस भनेको A square, area of triangular faces भनेको लेटरल सर्फेस एरिया 2AL हुन्छ। अब यो ए ले ए स्क्वायरलाई काट्दाखेरि ए बाई 2L हुन्छ। ए को भ्याल्यु हामीले निकालेको छ just 14 divide by 2 into slant height, slant height 24 छ, 24 छ भनेपछि 2 7 छ 14 हुन्छ, 7 बाई कति आउँछ 24 आउँछ। यसलाई अब कमन फ्याक्टर छैन होला, यति नै हो यसको, 7 बाई 24 आयो है। कम्पेरिजन गर्दाखेरि रेसियो त्यति आयो। क्वेसन नम्बर 6 को बी नम्बर हेर ल। अब the given square base pyramid is made up of wood. यो पिरामिड चाहिँ वुडले बनेको छ भन्दैछ। पिरामिड यहाँनिर दिएको छ, पिरामिड बनाइहालौँ ल पहिला। यो 10 सेन्टिमिटर अनि यो ट्रायङ्गुलर फेसमा चाहिँ यस्तो गरेर स्ल्यान्ट हाइट दिएको छ, यो 13 सेन्टिमिटर। यो ट्रायङ्गुलर फेसमा यो ड्र गरेको छ लाइन हैन, यो चाहिँ के हो त हाम्रो स्ल्यान्ट हाइट हो, 13 सेन्टिमिटर दिएको रहेछ। ल अब 1 हामीलाई गिभन इन्फर्मेसन के छ त भन्दाखेरि ए भनेको 10 सेन्टिमिटर छ अनि स्ल्यान्ट हाइट कति छ 13 सेन्टिमिटर, यति दिएको छ। आई नम्बरमा के सोध्दैछ हेर त, name the line segment that joins the vertex to the center of square base of the pyramid. भर्टेक्सदेखि यो स्क्वायर बेसको सेन्टरसम्म यसरी जोइन हुने लाइन, यो लाइन सेगमेन्टको नाम के हो भनेर सोध्दैछ। मैले अघि भर्खर जस्ट अघिल्लो क्वेसनमा मैले सिकाएको थिएँ, भर्टेक्सदेखि यसरी यो बेसको सेन्टरमा आयो भने त्यो के हुन्छ, त्यो भर्टिकल हाइट हुन्छ है, भर्टिकल हाइट हुन्छ। अनि भर्टेक्सदेखि चाहिँ बेसको साइडमा आएर ठोक्यो भने चाहिँ त्यो के हुन्छ, स्ल्यान्ट हाइट हुन्छ, चिन्नलाई सजिलो त्यसरी। त्यही भएर लाइन सेगमेन्ट के हो त, the line segment is vertical height, vertical height भन्नुलाई the line segment is vertical height. अब सेकेन्ड नम्बरमा हेर, find the height of the pyramid, त्यही हाइट निकाल्नु भन्दैछ। अब पाइथागोरस थ्योरमलाई निकाल्नु लगाउने हैन, height of the pyramid, height of the pyramid सोध्दैछ, Pythagoras theorem लगाउने। We know L square equal to h square plus a by 2 whole square. अब L कति छ 13, 13 को square, h square plus a भनेको 10 बाई 2 को स्क्वायर, यो 169 h square plus 10 by 2 5, 5 को स्क्वायर भनेको 25 हुन्छ। अब म यहाँ डाइरेक्ट लेखिदिन्छु h square equal to यो 25 यता आउँदा के हुन्छ 169 सँग माइनस हुन्छ, 169 सँग 25 माइनस भइसकेपछि 144 आउँछ है। 9 minus 5 4, 6 minus 2 4 गर्दाखेरि h भनेको root over 144, therefore vertical height कति आयो 12 सेन्टिमिटर आयो। ल 12 सेन्टिमिटर आयो। अब थर्ड नम्बरमा के भन्दैछ, calculate the volume of the pyramid भन्दैछ। अब भोल्युम निकाल्नु पर्यो, यो भोल्युम पनि सजिलै निक्लिन्छ हैन। भोल्युम अफ the pyramid भन्दैछ। भोल्युम निकाल्ने फर्मुला हो 1/3 a square h। अब यहाँ भ्यालु राख, 1/3 a भनेको 10, 10 को स्क्वायर गर्नु पर्यो। हाइट हामीले जस्ट क्यालकुलेट गरेको छ 12, 3 4 ज 12, यो 10 को स्क्वायर 100 हुन्छ भनेपछि भोल्युम कति आयो 400 cm cube आयो। ल थर्डमा भयो है। अब फोर्थ नम्बरमा के भन्दैछ हेर, if 3.08 gram of wood occupies 1 cm cube of air in the space, find the mass of the pyramid भनेको छ। यो पिरामिड जुन काठले बनिएको छ, वुडले बनिएको छ, त्यसको मास निकाल्नु पर्यो। अनि हामीलाई इन्फर्मेसन के दिएको छ, 1 cm cube equal to 3.08 gram भनेको छ वुड है। अब यो सजिलै युनिटरी मेथडबाट सजिलै निक्लिहाल्छ। यहाँ के गर्नु पर्यो भन्दाखेरि 1 cm cube of air is occupied by 3.08 gram of wood. यही वुडले पिरामिड बनिएको छ। अब 1 cm cube air चाहिँ कति ग्राम वुडले अकुपाई गर्दो रहेछ, 3.08 ग्राम वुडले अकुपाई गर्दो रहेछ। अब हेर है, हाम्रो यो पिरामिडको भोल्युम 400 cm cube हो। पिरामिडको भोल्युम 400 cm cube छ भनेपछि यो पिरामिडले एयर कति अकुपाई गर्छ, भोल्युम जति छ त्यति एयर अकुपाई गर्छ क्या। यो पिरामिडको भोल्युम हो भने यति नै के गर्छ त, एयर पनि अकुपाई गर्छ, यति नै एयर। कन्सेप्ट त्यो लाउनु पर्छ ल।
एयरको केसमा हैन, अनि लिक्विडको केसमा चाहिँ जति भोल्युम छ त्यति नै लिक्विड त्यहाँनिर अट्छ भन्नु पर्यो, त्यति नै एयर त्यहाँनिर अट्छ भन्नुपर्छ। भनेपछि 400 cm cube of air जुन चाहिँ पिरामिडभित्र छ त्यति पिरामिडले त्यति अकुपाई गर्छ, is occupied by unitary method लाउ त 1 को 3.08 हुन्छ भने 400 को कति हुन्छ? 3.08 इन्टु 400 ग्राम। ल यसलाई मल्टिप्लाई गरिदेऊ, एन्सर आइहाल्छ। 3.08 इन्टु 400 गर्दाखेरि 1232 ग्राम आउँछ। अब यसलाई 1000 ले डिभाइड गर्यो भने के हुन्छ त? यो किलोग्राममा आउँछ, 1.232 किलोग्राम यति रहेछ पिरामिडको। अब लास्टमा लेख्दा भयो, therefore mass of pyramid equal to 1.232 kg भन्दा। अब यहाँनिर नि यति यो यसरी लामो ल्याङ्ग्वेजमा लेखिराख्नु पर्दैन है, यति बेला मैले बुझाउनलाई मैले लेखिदिएँ। 1 cm cube of air is occupied by 3.08 gram of wood. अब पिरामिडको भोल्युम 400 भइसकेपछि त्यो पिरामिडले एयर पनि कति अकुपाई गर्छ त? 400 नै अकुपाई गर्छ। त्यही भएर 400 cm cube of air is occupied by 3.08 into 400। यो युनिटरी मेथड लाग्यो। यसलाई डाइरेक्ट तिमीहरूले लेख्दा हुन्छ है, डाइरेक्ट मास अफ पिरामिड भनेर 1 cm क्युबमा कति छ, कति ग्राम वुड छ, 3.08 छ, अनि 400 ले मल्टिप्लाई गरिदिने डाइरेक्ट, अनि 232 ग्राम यति लेख्दा यसरी डाइरेक्ट गर्दा हुन्छ एन्सर। 6 को डी नम्बर हेर। अब पहिला यहाँ फिगर हेर। The square base pyramidal vessel given in the figure is hollow and made up of metal sheet भनेको छ। एउटा हलो पिरामिड दिएको छ। ल पहिला यो फिगर चाहिँ ड्र गरिहालौँ ल। डायगोनल दिएको छ, यो लाइन के हो? डायगोनल हो, QS यो लाइन डायगोनल हो है, आर यो स्क्वायरको डायगोनल, अनि यहाँ P, यहाँ O, यो 17 सेन्टिमिटर। यो 17 सेन्टिमिटर के दिएको भन त? स्ल्यान्ट हाइट हो कि स्ल्यान्ट एज हो भन त? यो त ट्रायङ्गलको साइड हो नि त, स्ल्यान्ट, त्यही भएर यो स्ल्यान्ट एज हो 17 सेन्टिमिटर। अनि यो स्क्वायर को डायगोनल 16 सेन्टिमिटर दिएको छ, अनि यहाँबाट चाहिँ एउटा हामीले हाइट ड्र भएको छ यसरी। ल यो 90 डिग्री, यो एम भन्ने पोइन्टमा। ल यो फिगर छ। अब यहाँ हामीले गिभन लेखौँ पहिला। यो 17 सेन्टिमिटर भनेको चाहिँ स्ल्यान्टेड एज हो ल, स्ल्यान्टेड एज 17 सेन्टिमिटर छ, अनि डायगोनल डी दिएको छ 16 सेन्टिमिटर। 1 नम्बर भन्दैछ what is the measure of height of the pyramid. Vertical height निकाल्नु पर्यो, हाइट यो पनि पाइथागोरस थ्योरम नै लगाएर निकाल्ने हो। अब यहाँ थोरै हेर ल, यो ओ देखि हामीले एम सम्म तानेको एउटा के हो, यो पर्पेन्डिकुलर लाइन हो है, पर्पेन्डिकुलर लाइन हो। अनि त्यो पर्पेन्डिकुलर लाइन कहाँ आएको छ त? यो डायगोनलमा आएर बसेको छ। त्यसो गर्दाखेरि के हुन्छ भने यो डायगोनललाई नि यो पर्पेन्डिकुलर लाइनले ट्याक्कै बाइसेक्ट गर्छ। बाइसेक्ट गरेको कारणले गर्दाखेरि यो टोटल 16 हो भने यो QM 8 हुन्छ, अनि त्यस्तै यो MS पनि के हुन्छ त? 8 नै हुन्छ। कसरी हुन्छ भन्दाखेरि नि, किन चाहिँ बाइसेक्ट गर्छ भन्दाखेरि यो OQS भन्ने जुन ट्रायङ्गल छ नि, यता हामीले यसरी ड्र गर्न सक्छौँ है, O Q र S, अनि QS भनेको चाहिँ यो है, अनि पर्पेन्डिकुलर लाइन यसरी तानिएको छ पर्पेन्डिकुलर। अब यो टोटल चाहिँ कति छ? 16 छ, 16 सेन्टिमिटर छ। म तिमीहरूलाई भनिसकेको छ यो ट्रायङ्गल जुन छ नि पिरामिडमा बनेको ट्रायङ्गल OQS, यो कस्तो हुन्छ? आइसोसेलिस ट्रायङ्गल हुन्छ। आइसोसेलिस ट्रायङ्गलको एउटा प्रोपर्टी हुन्छ, भर्टेक्सबाट पर्पेन्डिकुलर लाइन ड्र गरिँदैछ भने त्यो पर्पेन्डिकुलर लाइनले त्यो बेसलाई के गर्छ? बाइसेक्ट गर्छ, हाफ हाफ बनाउँछ भन्ने एउटा प्रपर्टी छ। त्यो हामीले 9 मा पढिसकेको छ है। त्यस कारणले गर्दा यो 16 को आधी यो 8 हुन्छ, यो पनि 8 हुन्छ। हो, त्यही कन्सेप्ट लगाएर यो QM यो पनि 8 हुन्छ र यो MS पनि के हुन्छ त? 8 हुन्छ। अब त्यसरी 8 भयो भने नि अब यहाँ हेर ल, यो OMS भन्ने ट्रायङ्गलमा हामीले हेर्नु पाइथागोरस थ्योरम लगाउनुपर्छ। In right angle triangle OMS, यो OMS भन्ने राइट एङ्गल ट्रायङ्गलमा चाहिँ हामीले पाइथागोरस थ्योरम लाउँदा हेर त 90 को अपोजिट जे छ त्यो के हुन्छ? हाइपोटेनस हुन्छ। अनि एउटालाई पर्पेन्डिकुलर मान्ने, अर्कोलाई बेस मान्ने, त्यति गर्दाखेरि भइहाल्छ है। ल, त्यसो हो भने अब यहाँनिर हामीले फर्मुला लाउनु त h square equal to p square plus b square को फर्मुला हो। अब हाइपोटेनियस भनेको चाहिँ यो हो है, 17 हो। यहाँनिर यो h भनेको चाहिँ हाइपोटेनियस हो, भर्टिकल हाइट होइन नि। फेरि यो चाहिँ के हो त? हाम्रो हाइपोटेनियस हो। त्यो भनेको 17, त्यसको स्क्वायर गर्नु पर्यो। अनि जुन पर्पेन्डिकुलर भनेको चाहिँ यो OM, यो OM चाहिँ के छ त? पर्पेन्डिकुलर, OM को स्क्वायर प्लस बेस भनेको चाहिँ यो MS भनेको 8 को स्क्वायर गर्नु पर्यो। अब यो 17 को स्क्वायर त कति पो हुन्छ? 17 into 17 289, 289 OM को स्क्वायर 64, यो 64 यता माइनस हुन आउँछ है, माइनस 64 गर्दाखेरि 225 आउँछ, equal to OM whole square. अब यो OM को होल स्क्वायर यता लेख, 225 लाई राइटमा लेख, OM भनेको स्क्वायर रुट अफ 225, यहाँनिर हेर OM equal to यो 15 आउँछ ल, 15 सेन्टिमिटर OM। अब यो OM भनेकै हाम्रो के हो त? भर्टिकल हाइट हो। Therefore vertical height h equal to 15 centimeter। ल, यो चाहिँ थोरै नयाँ कन्सेप्ट लाएर हामीले गर्नुपर्छ। हामीले युज गर्ने चाहिँ पाइथागोरस थ्योरम नै हो, तर यहाँनिर ट्रायङ्गल चाहिँ अलिकति डिफ्रेन्ट ट्रायङ्गल छ है, डायगोनलबाट बनिएको एउटा ट्रायङ्गल छ। ल, Second number, estimate the capacity of the vessel. यो चाहिँ एउटा भेसल हो, हलो भेसल हो। यो भेसलको क्यापेसिटी निकाल्नु। क्यापेसिटी भनेको चाहिँ हामीले भोल्युम निकाल्नु पर्ने हुन्छ है। यो भेसलभित्र चाहिँ कति एयर अट्छ अथवा कति पानी लिक्विड अट्छ, त्यो हो क्यापेसिटी भनेको। त्यस कारणले हामीले भोल्युम निकाल्नुपर्छ। अब पिरामिडको भोल्युम निकाल्ने फर्मुला सम्झ त 1/3 a square h हुन्छ। ए चाहियो हामीलाई होइन, भर्टिकल हाइट एच त निक्ल्यो, ए चाहियो नि त। अब ए कसरी निक्लिन्छ त? ए दिएको छैन यहाँ। अब त्यसको लागि फेरि एउटा नयाँ कन्सेप्ट लाउनुपर्छ यहाँनिर। र नयाँ कन्सेप्ट के भन्दाखेरि यो जुन स्क्वायर छ नि, स्क्वायरको यसरी एउटा त हाम्रो स्क्वायरको एरिया निकाल्ने फर्मुला के हो? स्क्वायरको एरिया निकाल्ने फर्मुला ए स्क्वायर हो एउटा होइन। अब डायगोनल दिएको छ भने चाहिँ स्क्वायरको एरिया निकाल्ने फर्मुला 1/2 d square हुन्छ। डायगोनल दिएको छ भने स्क्वायरको एरिया निकाल्ने फर्मुला 1/2 d square पनि हुन्छ है। यसलाई याद गर्ने। अब त्यही कन्सेप्ट लगाएर हामीले निकाल्नु पर्यो। यहाँनिर area of square equal to square base भनौँ न, square base, area of square base, area of square base भनेको चाहिँ के हुन्छ अरे 1/2 d square हुन्छ, 1/2 d square. तर एरिया अफ स्क्वायर बेसको फर्मुला त ए स्क्वायर पनि हो है। अनि a square equal to 1/2 d, d diagonal कति दिएको छ? 16 को स्क्वायर गर्नु पर्यो। ए स्क्वायर इक्वल टु 16 को स्क्वायर 256 हुन्छ। 256लाई चाहिँ हामीले के गर्नु पर्छ भन्दाखेरि 2 ले डिभाइड गर्दा 128 आउँछ, 128। अब यहाँबाट ए ए स्क्वायर नै राख्दा पनि हुन्छ। ल ए भनेको चाहिँ कति हुँदो रहेछ, 128 को रुट हुँदो रहेछ। ए कति आयो त, 128। भनेपछि यो यसलाई डेसिमलमा लाँदाखेरि 11.313 सेन्टिमिटर आउँछ है। यो ए खासमा हामीलाई चाहिँदैन, यो ए स्क्वायरले नै काम गर्छ। अब हामीले निकाल्नु पर्ने चाहिँ भोल्युम अथवा capacity. Therefore capacity of vessel, यो भनेको के हो त, volume of pyramid 1/3 A square H. Capacity of vessel भनेको भोल्युम हो है, त्यही भएर मैले डाइरेक्ट फर्मुला लेखेँ। ल अब यहाँ भ्यालु राख, 1/3 ए स्क्वायर छ नि, यो ए स्क्वायरको ठाउँमा सिधै यो भ्यालु राख्ने 128, 128 राख। हाइट हामीले निकालेको छ 15। ल अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर त, 3 5 जो 15 हुन्छ, 128 इन्टु 5, 128 इन्टु 5 गर्नु पर्यो, 640 cm cube, cm cube भयो। ल यसको क्यापेसिटी यति हुँदो रहेछ, 640 cm cube. अब यसलाई लिटरमा पनि हामीले लान सक्छौँ, थाउजन्डले डिभाइड गर्नुपर्छ। अब क्वेसन नम्बर 7 को ए हेर त। In the given square based pyramid, the volume of the pyramid is 1568 cm cube and the half of the length of side of the base OM equal to 7 centimeter. ल अब यो फिगर चाहिँ बनाउनै पर्यो हैन। तिमीहरूले क्वेसन सल्भ गर्दाखेरि नि यो मेन्सुरेसनबाट फिगर बनाउन चाहिँ अल्छी गर्ने होइन। ल फिगर बनाउन चाहिँ अल्छी नगर, किनभने फिगर जति तिमीहरू बनाउँदै जान्छौ त्यति भिजुअलाइज हुँदै जान्छ है। कुन चाहिँ पार्ट के हो भनेर कन्फ्युजन छ भने त्यो पनि क्ल्यारिटी आउँदै जान्छ क्या तिमीहरूले फिगर ड्र गर्दै गऱ्यौ भने। त्यही भएर फिगर ड्र गर्न अल्छी नगर्ने। Find the height of the pyramid भनेको छ। ल गिभन इन्फर्मेसन लेख्ने पहिला हामीलाई दिएको छ भोल्युम भी दिएको छ 1568 cm cube अनि half of the length of the side OM। यो जुन OM दिएको छ नि यहाँनिर हेर ल, यो OM अब यसमै झुकिन्छ क्या केटाकेटी। यो OM भनेको A लेखिदिन्छ, यो OM भनेको A होइन, यो OM भनेको चाहिँ A/2 हो। A/2 चाहिँ 7 सेन्टिमिटर हो। जे A equal to 2 into 7, A चाहिँ कति हुन्छ 14 सेन्टिमिटर हुन्छ है। यसलाई याद गर्ने, किनभने OM भनेको यो चाहिँ A/2, यो चाहिँ AB, यो चाहिँ A हो होइन, यो चाहिँ A हो, यो OM चाहिँ के हो त A/2 हो। ल A भनेको 14 सेन्टिमिटर रहेछ। अब 1 नम्बरमा हेर, find the height of the pyramid. पिरामिडको height निकाल्नु पर्यो हामीले। अब पिरामिडको हाइट निकाल्नको लागि यो भोल्युमको फर्मुला बाट चाहिँ हामी निकाल्न सक्छौँ। हाइट निकाल्नु भन्दैछ, गिभनबाट चाहिँ हामीले गर्ने। We know volume equal to 1568, भोल्युमको ठाउँमा राख 1/3 A square H equal to 1568। यो 3 यता मल्टिप्लाई हुन जान्छ, ए भनेको 14 को स्क्वायर इन्टु हाइट क्यालकुलेट गर्नुपर्ने छ, 1568 इन्टु 3, 14 को स्क्वायर 196, यो पनि डिभाइडमा जान्छ, h equal to 1568 into 3, 14 को स्क्वायर डिभाइडमा जाँदाखेरि यो 14 को स्क्वायर 196 हुन्छ। त्यसरी भर्टिकल हाइट यो क्यालकुलेसन गर्दा कति हुन्छ त, 1568 into 3 divide by 196, 24 centimetre आउँछ। ल भर्टिकल हाइट 24 सेन्टिमिटर आयो। अब के सोधेको छ, find the slant height of the pyramid भनेको छ। अब स्ल्यान्ट हाइट निकाल्नु पर्यो। हामीलाई लेन्थ अफ बेस ए दिएको छ, एच भर्खरै निकाल्यौँ। अब थर्ड नम्बरमा सोध्दैछ, ए सेकेन्ड नम्बरमा सोध्दैछ स्ल्यान्ट हाइट। यो त एकदमै सजिलो क्वेसन छ है, स्ल्यान्ट हाइट निकाल्ने। अब पाइथागोरस थ्योरम लाउनु पर्यो हामीले यहाँनिर। ए, एच र एल मध्ये एउटा निकाल्नु पर्यो भने चाहिँ हामीले पाइथागोरस थ्योरम लगाउन सकिन्छ होइन। जब जस्तो ए, एच र एल मध्ये कुनै तिनटा मध्ये कुनै दुईटा दिएको हुनुपर्छ। जस्तो ए र एच दिएको छ भने एल निक्लिन्छ, एच र एल दिएको छ भने ए निक्लिन्छ, ए र एल दिएको छ भने एच निक्लिन्छ, हैन? त्यो सिम्पल कन्सेप्ट हो। त्यस कारणले यहाँनिर हामीले पाइथागोरस थ्योरम लगाउने, L square equal to h square plus a by 2 whole square. अब L square equal to h भनेको 24 को square plus a by 2 भनेपछि ए बाई 2 यो 14, ए भनेको 14 छ नि त, 14 बाई 2 को स्क्वायर 49 ले 625, 625 भयो। 625 भनेको चाहिँ के हो त? Therefore slant height भनेको यो 25 सेन्टिमिटर आउँछ। ल, 25 सेन्टिमिटर आयो। सेकेन्ड नम्बरको यो 25 centimeter. Calculate the area of triangular faces of the pyramid. अब लास्ट नम्बरमा सोध्यो calculate the area of triangular faces, area of triangular faces है। मैले फेरि पनि भने फेसेस भन्यो भने एलएसए, ट्रायङ्गुलर फेस भन्यो भने चाहिँ 1 बाई 2 एएल लगाउने। यहाँ चाहिँ अब एलएसए भनेको 2 एएल लगाउनु पर्यो, 2 इन्टु ए भनेको 14, स्ल्यान्ट हाइट 25। ल, 2 इन्टु 14 इन्टु 25 यस्तो गऱ्यो भने 700 आउँछ, 700 सेन्टिमिटर स्क्वायर आयो। ल, यो भयो 7 को ए नम्बर। अब हामी कुन गरौँ भने 7 को बी, त्यस्तै खालको क्वेसन छ, तिमीहरूले ट्राई गर। अब 8 को गरौँ। ल, 8 को चाहिँ ए र बी दुइटै गर्नुपर्छ होला। 8 को ए बाट हेरौँ। 8 को ए मा के छैन? In the given figure, the total surface area of the square based pyramid is 96 centimeter square. Given total surface area दिएको छ, total surface area 96 centimeter square छ, and the side of the square base is 6. Side भनेको ए दिएको छ 6 सेन्टिमिटर। ल, अब यहाँनिर फिगर बनाउनु पर्यो। हामीलाई खालि 6 सेन्टिमिटर भनेर दिएको छ यहाँनिर। ए, बी, सी, डी अनि ई। 1 नम्बरमा find the slant height of the pyramid भन्यो, स्ल्यान्ट हाइट निकाल्नु पर्यो, स्ल्यान्ट हाइट निकाल्नु पर्यो है। अब स्ल्यान्ट हाइट हामी कसरी निकाल्छौँ त भन्दा यो टिएसए को हेल्पले हामी स्ल्यान्ट हाइट निकाल्न सक्छौँ। अरू यहाँ केही इन्फर्मेसन छैन हैन। पाइथागोरस थ्योरम लाउनको लागि त अब यो ए दिएको छ, एच पनि दिएको हुनु पर्यो, एच दिएको छैन, त्यस कारणले यो टिएसए को हेल्प लिएर हामीले स्ल्यान्ट हाइट निकाल्नुपर्छ। यहाँनिर टिएसए कति दिएको छ? 96 सेन्टिमिटर स्क्वायर दिएको छ। अब टिएसए को ठाउँमा फर्मुला लगाऊ। टिएसए भनेको a square plus 2AL equal to 96। अब ए भनेको 6 को स्क्वायर, 2 इन्टु ए भनेको 6 इन्टु एल निकाल्नु पर्ने छ 96, यो 36 plus 12L equal to 96, त्यो 36 माइनसमा जानुहुन्छ है, 12L equal to 96 minus 36, 12L equal to 660 9 मा 3 60 भयो। भनेपछि एल इक्वल टु 60। अब यो 12 चाहिँ डिभाइडमा आउँछ है, 12 5 60, भनेपछि स्ल्यान्ट हाइट कति आयो? 5 सेन्टिमिटर आयो। ल, सजिलै छ, धेरै अप्ठ्यारो त छैन। हामीले गिभन इन्फर्मेसनलाई नै युज गर्ने हो, गिभन इन्फर्मेसनलाई युज गर्ने, फर्मुला लगाउने, एन्सर निकाल्ने है, सजिलो छ। अब 2 नम्बरमा के भन्यो भने find the height of the pyramid, height निकाल्नु पर्यो। 2 नम्बरमा चाहिँ हाइट निकाल्नु पर्यो है, हाइट। अब चाहिँ हामी यहाँ पाइथागोरस थ्योरम लाउन सक्छौँ, किनभने हेर त एल को भ्यालु 5 सेन्टिमिटर निकाल्यौँ हामीले, ए को भ्यालु गिभन छ अलरेडी, भनेपछि एच निकाल्नको लागि we can use Pythagoras theorem. We know L square equal to h square plus a by 2 whole square. L भनेको 5 को स्क्वायर, h हामीले निकाल्नु पर्नेछ यो 6 बाई 2 को होल स्क्वायर, यो 25 हुन्छ equal to h square plus 6 by 2 3, 3 को स्क्वायरले 9, 9 यता 25 सँग माइनस हुँदा 16 equal to h square, h square equal to 16, h equal to root over 16, therefore vertical height भनेको 4 सेन्टिमिटर आउँछ है। अब एकदमै सिम्पल छ यिनीहरू, धेरै अप्ठ्यारो क्वेसन छैन रहेछ यो। Find the volume of the pyramid. अब भोल्युम निकाल है, यो सिम्पल छ तर यस्तै धेरै अप्ठ्यारो क्वेसन सोध्दैन है, यस्तै यस्तै क्वेसनहरू सोध्ने हो एक्जाममा, धेरै अप्ठ्यारो सोध्दैन। भोल्युम सोध्यो अब चाहिँ लास्टमा चाहिँ भोल्युम भी निकाल्नु पर्यो। भोल्युम निकाल्ने फर्मुला हामीलाई थाहा छ, we know V equal to 1 by 3 A square H. 1 by 3 A, A भनेको अलरेडी गिभन छ 6 को स्क्वायर इन्टु भर्टिकल हाइट हामीले 4 निकालेको छ, 4 अनि चाहिँ 6 को स्क्वायर भनेको 36 इन्टु 4 बाई 3 हैन, 12 3 12 चौक 48, 48 cm cube. Volume आयो 48 cm cube. ल 3 12 36, 12 चौक 48, ल 48 cm cube चाहिँ भोल्युम आयो है। ल 8 को बी नम्बरमा चाहिँ अब यस्तो यो नेमिङ गरेको छैन, यहाँनिर चाहिँ हामीलाई यसरी भर्टिकल हाइट अनि स्ल्यान्ट हाइट बिचको एउटा यहाँ ट्रायङ्गल बनाइदिएको छ 13 सेन्टिमिटर। ल फिगर ड्र गर्न अल्छी गर्ने होइन है। यो 8 को बी को The adjoining figure is a square base pyramid. The slant height of the pyramid, ल slant height दिएको छ, slant height 13 centimeter and the total surface area फेरि त्यही दियो, TSA दियो है। अघि चाहिँ A दिएको थियो, अहिले चाहिँ slant height L दिएको छ है। अनि TSA चाहिँ दुइटैमा सेम छ, 360 दिएको छ यहाँ पनि। भन्न खोजेको TSA चाहिँ अघि पनि 8 को एमा पनि TSA दिएको थियो, अहिले पनि TSA दिएको छ। 8 को एमा चाहिँ 8 को एमा हामीले A को भ्यालु दिएको थियो, 8 को बीमा चाहिँ स्ल्यान्ट हाइट L दिएको छ। अब 1 नम्बरमा find the length of each side of its base, A सोध्दैछ, A निकाल्नु पर्यो। अब फेरि हामीले हेर त यही TSA को हेल्प लिनुपर्छ। We know TSA equal to 360 centimeter square. TSA को फर्मुला युज गर, A square plus 2AL equal to 360। अब चाहिँ यो क्वाड्राटिक बन्छ है, 2A अनि L कति छ, L भनेको 13 छ, 360। A square plus अब यो 2 र 13 मल्टिप्लाई हुन्छ 26, 26A हुन्छ है, 26A। यो 360 लाई यता ल्याउनु पर्यो, माइनस ए कि पर्दैन हौ, 360 यता equal to 0, equal to 0। ल यो के भयो त, क्वाड्राटिक बन्यो अरे त, A square plus 26A अनि माइनस 360 इक्वल टु 0। अब यसलाई हामीले चाहिँ फ्याक्टराइज गर्नु पर्यो, मल्टिप्लाई गर्दा चाहियो 360, सब्ट्र्याक्सन गर्दा चाहियो 26। कुन कुन दुईटा नम्बर हुन्छ त, दुईटा नम्बर हामीले खोज्नुपर्छ है। ल थोरै यहाँ हेरौँ एकछिन, अब 36 र 26 चाहियो, 360 चाहियो होइन, मल्टिप्लाई गर्दा 26, 20 इन्टु 6ले त हुँदैन, 120 मात्रै हुन्छ। 36 र 10 हुन्छ होइन, 36 इन्टु 10ले 360 भयो, माइनस गर्दा 26। ए स्क्वायर प्लस, अब यो चाहिँ थोरै एकछिन हामीले हेर्नुपर्छ है, दुईवटा नम्बर के के रहेछ त भन्दाखेरि नि प्लस, ल प्लस 36A minus 10A हुन्छ। 36 र 10 मल्टिप्लाई गर्दा 360 भयो, 36 माइनस 10 एले 26 अनि माइनस 360 इक्वल टु 0। यहाँबाट ए कमन तान्यो भने ए प्लस 36 माइनस यहाँबाट 10 कमन तान्यो भने A plus 36 equal to 0 or A plus 36 A minus 10 equal to 0।
Either a plus 36 equal to 0, यहाँबाट a equal to minus 36 आउँछ, जुन चाहिँ पोसिबल हुँदैन है, माइनसमा आउँदैन। अनि or a minus 10 equal to 0, a equal to 10 centimeter। ल, यो हाम्रो एन्सर। ए को भ्यालु कति आयो? 10 सेन्टिमिटर आयो है। ल, therefore length of side of base a equal to 10 centimeter हाम्रो एन्सर हो यो। ल, यो 1 नम्बरको भयो। यसमा चाहिँ नयाँ भनेको चाहिँ के त, यो क्वाड्राटिक भयो है। क्वाड्राटिक इक्वेसनलाई हामीले सल्भ गर्नु पर्यो फ्याक्टराइज गरेर। ल, अब फाइन्ड the vertical height भन्यो। ए को भ्यालु निकाल्यौँ हामीले, स्ल्यान्ट हाइट दिएकै छ 13, भनेपछि भर्टिकल हाइट त सजिलै निक्लिन्छ पाइथागोरस थ्योरम युज गरेर। भर्टिकल हाइट सोध्दैछ, we know h square, sorry यहाँनिर डाइरेक्ट लाने, L square equal to h square plus a by 2 whole square हुन्छ हैन। अब स्ल्यान्ट हाइट 13 को स्क्वायर, एच निकाल्नु पर्ने a by 2, 10 by 2 को स्क्वायर, 13 को square 169, h square plus 10 by 2 भनेपछि 5, 5 को स्क्वायरले 25, यो 25 यता 169 सँग माइनस हुँदा आउँदाखेरि 144 हुन्छ है। 144 equal to h square or h equal to root over कति हुन्छ, 144 हुन्छ। त्यसो गर्दा h को भ्यालु चाहिँ 12 सेन्टिमिटर आउँछ। ल, यो सिम्पल क्यालकुलेसन छ। थर्ड नम्बरमा के सोध्दैछ? Find the volume of the pyramid. अब भोल्युम, यो त सजिलो क्वेसन भइहाल्यो हैन। भोल्युम निकाल्नु पर्यो। भोल्युम भी भनेको 1/3 a square h, 1/3 a भनेको 10, 10 को स्क्वायर इन्टु भर्टिकल हाइट हामीले निकालेको छ 12। ल, यो 3 4 ज 12 भनेपछि 400 cm cube आउँछ। ल, तिमीहरूले आफै पनि ट्राई गर्ने हो है, हेल्प लिने हो अनि आफै ट्राई पनि गर्ने हो। यो भयो 8 को बी नम्बर। अब हामी क्रिएटिभ सेक्सन बीमा जान्छौँ। क्रिएटिभ सेक्सन बीमा चारवटा क्वेसन रहेछ, यो चारवटा क्वेसन हामी गर्छौँ। क्रिएटिभ सेक्सन बीमा चाहिँ अब 9 को ए नम्बर हेर। यहाँ के भन्दैछ भने the ratio of length of side and slant height of square base pyramid is 6:5। Ratio दिएको छ है, कस कसको रेसियो दिएको छ? लेन्थ अफ साइड भनेको ए अनि स्ल्यान्ट हाइट भनेको एल। ए र एल को रेसियो चाहिँ 6/5 छ and the total surface area is 384। ल, हामीलाई गिभन चाहिँ के छ अरे, ratio of side of base भनेको ए र स्ल्यान्ट हाइट, यसको रिले चाहिँ कति छ, 6/5 छ। यसरी रेसियो दिएको छ भने हामीले यहाँनिर के सपोज गर्नुपर्छ भने लेट ए भनेको 6 छ भने 6x भन है, स्ल्यान्ट हाइट एल भनेको चाहिँ 5 छ भने 5x भन। एक्स चाहिँ के हो त, यिनीहरूको कमन फ्याक्टर हो। ल, त्यति मात्रै अहिले याद गर्ने। अनि त्यस पछाडि हामीलाई अर्को के दिएको छ, टिएसए दिएको छ। टिएसए कति छ, 384 सेन्टिमिटर स्क्वायर दिएको छ। रेकर्ड हुँदैछ है, भनेपछि 384 भयो। अब 1 नम्बरमा write the relation of the area of base A अनि height h and volume V of the pyramid भनेको छ। Relation between A, H and V, मैले डाइरेक्ट नोटेसन मात्रै लेखेँ ल। ए भनेको एरिया अफ बेस हो, यो भनेको भोल्युमको फर्मुला लेख्ने हो। भोल्युमको फर्मुला हुन्छ 1/3 a square h हुन्छ हैन। अब यहाँनिर V equal to 1/3, यो ए स्क्वायर भनेको चाहिँ एरिया अफ बेस हो, त्यसलाई चाहिँ त्यहाँ क्वेसनले क्यापिटल ए ले डिनोट गरेको छ, त्यही भएर यहाँ ए स्क्वायरको ठाउँमा चाहिँ हामीले ए लेखिदिने, क्यापिटल ए लेखिदिने, अनि एच। ल यो हाम्रो रिलेसन, खालि यो ए स्क्वायरको ठाउँमा क्यापिटल ए लेखिदिने हो। 1 नम्बरको त भइहाल्यो है। अब सेकेन्ड नम्बरमा के भन्दैछ र, compare the area of base and area of triangular surfaces of the pyramid. Compare गर्ने भने चाहिँ रेसियो निकाल, area of base divide by area of triangular faces अथवा सर्फेसेस। अब एरिया अफ बेस भनेको A square, area of triangular faces भनेको 2AL। ल यो निक्लिन्छ होला। जस्तो ए भनेको कति छ 6x, अथवा यहाँ यसो गर्न यो ए ले ए स्क्वायरलाई काट्दाखेरि ए बाई 2L हुन्छ हैन। अनि त्यस पछाडि भने के भयो त, ए भनेको 6x हो अनि 2 इन्टु एल भनेको 5x हो। अब यहाँ हेर ल, यो x x काटिन्छ, 2 ले पनि 6 लाई काट्छ 3 टाइम्स, भनेपछि यसको रेसियो कति आयो त, माथि 3 मुनि 5, 3/5 आयो है। यति नै हो हाम्रो रिक्वायर्ड एन्सर। कम्पेरिजन गर्नु भनेको छ 3/5 आयो रेसियो। लास्टको third number, find the volume of the pyramid भन्यो। भोल्युम निकाल्नु पर्यो, भोल्युम निकाल्नु पर्छ है। भोल्युम भी, भोल्युम निकाल्नको लागि भोल्युमको फर्मुला 1/3 ए स्क्वायर एच हो हैन। अब ए को भ्यालु पनि दिएको छैन, एच को भ्यालु पनि दिएको छैन, दिएको छ त सबै यो एक्समा छ नि त। त्यही भएर पहिला हामीले चाहिँ एक्स निकाल्नु पर्यो, कसरी हुन्छ त्यसको लागि हामीलाई टिएसए दिएको छ। यो टिएसए को हेल्पले हामीले पहिला एक्स को भ्यालु निकाल्ने, एक्स निकालिसकेपछि अनि अरू चाहिने कुरा निकाल्दै जाने, अनि लास्टमा भोल्युम निक्लिन्छ। ल अब टिएसए बाट सुरु गर्ने है। गिभन भने पनि भयो टिएसए, टिएसए कति छ 384 सेन्टिमिटर स्क्वायर छ। टिएसए को फर्मुला हो A square plus 2AL equal to 384। A square भने चाहिँ 6x को whole square plus 2 into A भनेको 6x dot L भनेको 5x equal to 384। 6x को स्क्वायर भनेपछि 36x square, number number multiply गर्ने त 2 6 12, 12 5 12 5 60, 60 x र x multiply गर्दा x square equal to 384। 60 र 36 96, 96 किनभने x square x square छ जोडिन्छ नि त, 96 x square equal to 384 भयो। X square equal to 384 divide by 96, 384 divide by 96 भनेको 4 आउने रहेछ। X square equal to 4 भनेपछि x equal to root over 4 equal to 2, x को भ्यालु कति आयो 2 आयो। ल सकेको छैन है, x को भ्यालु 2 आइसकेपछि त त्यस पछाडि त then a भनेको हाम्रो 6x भनेको 6 इन्टु 2 ले कति भयो 12 सेन्टिमिटर रहेछ। अनि स्ल्यान्ट हाइट L भनेको 5x, 5 into 2 ले 10 सेन्टिमिटर। अब हामीलाई निकाल्नु भनेको चाहिँ भोल्युम हो। भोल्युमको लागि त हामीलाई भर्टिकल हाइट चाहियो नि त। भर्टिकल हाइट निकाल्नलाई अब फेरि यहाँ पाइथागोरस थ्योरम लाउनुपर्छ। ए को भ्यालु र एल को भ्यालु निक्लिसकेपछि पाइथागोरस थ्योरम लाउने। Now L square equal to h square plus a by 2 whole square. L भनेको यो ठिकै छ नि हैन, ratio length of side 6/5, ठिकै छ। एल भनेपछि 10 को square equal to h square plus a भनेको 12/2 को square, 100 equal to h square plus 12/2 भनेको 6 हुन्छ, 6 को स्क्वायरले 36 हुन्छ, 36 यता 100 सँग माइनस हुँदाखेरि 64 हुन्छ यहाँनिर h square. H equal to root over 64 भनेको यो 8 आयो, देयरफोर h को भ्यालु आयो 8 सेन्टिमिटर। फाइनल्ली भर्टिकल हाइट पनि निक्ल्यो।
यो थर्ड नम्बरको लागि चाहिँ निकै प्रोसेस रहेछ है। पहिला टिएसए को हेल्प लिएर एक्स निकाल्ने, त्यस पछाडि ए र एल निकाल्ने, अनि पाइथागोरस थ्योरम लगाएर हाइट निकाल्ने। अब बल्ल भोल्युम निकाल्न सक्छौँ हामी। Therefore volume V equal to 1/3 A square H। ल अब भ्यालु राख्नु मात्रै छ। 1/3 ए, ए भनेको 12, 12 को स्क्वायर, हाइट भनेको 8। ल यसलाई एकैचोटि क्यालकुलेसन गरिदिन्छु ल म। 144 into 8 divide by 3, 384, 384 cm cube आउँछ। ल यो देखिन्छ होला, 384 cm cube. अब 9 को बी सल्भ गरौँ ल। 9 को बीमा चाहिँ यो प्यारासुटसँग रिलेटेड क्वेसन छ। In 1485 Leonardo da Vinci sketched a parachute designs in the shape of square based pyramids. For a parachute design, he sketched it with square base having side lengths of 6 feet each and height 7 feet. अब यो प्यारासुट भने पनि जे जे भने पनि हाम्रो यो स्क्वायर बेस पिरामिड नै हो है। स्क्वायर बेस पिरामिड सेपमा चाहिँ उसले के बनाएछ, यस्तो खालको प्यारासुट बनाएछ क्या। प्यारासुट बनायो। प्यारासुट बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो भाग चाहिँ, यो बिचको भाग चाहिँ के हुनु पर्यो, हलो हुनु पर्यो है, खालि खोक्रो हुनुपर्छ। ल अब यहाँ के दिएको छ भने लास्टमा हेर त, with square base having side length 6 feet भनेको छ नि, यो के दिएको हो त? यो चाहिँ हामीलाई ए दिएको हो है, 6 फिट लेन्थ अफ बेस भनेको छ नि त। अनि height of 7 feet, height भन्नाले भर्टिकल हाइट, नर्मल हाइट भन्यो भने भर्टिकल हाइट हुन्छ है, स्ल्यान्ट हाइटलाई चाहिँ स्ल्यान्ट हाइट नै लेखेको हुन्छ, 7 फिट छ। ल 1 नम्बरमा क्वेसन के छ भने how much air would be captured in the pyramid once it is deployed fully. यो प्यारासुटलाई पुरा ओपन गरिसकेपछि यसमा चाहिँ एयर कति अकुपाई हुन्छ भन्दैछ। पिरामिडमा अथवा यो प्यारासुटमा एयर कति अकुपाई हुन्छ भन्दा हामीले के निकाल्नुपर्छ भन्दा त भोल्युम निकाल्नुपर्छ है। एयर कति अकुपाई हुन्छ, लिक्विड कति अकुपाई हुन्छ, यस्तो क्वेसनमा भोल्युम निकाल्ने हो, सकिगयो। भनेपछि ए नम्बरमा हामीले आई नम्बरमा भोल्युम निकाल्नु पर्यो। भोल्युम निकाल्नको लागि ए पनि दिएको छ, एच पनि दिएको छ, कुरै सिद्धियो। भनेपछि हामीले के भनेपछि air amount of air captured यो निकाल्नु पर्ने, एमाउन्ट अफ एयर क्याप्चर्ड निकाल्नु पर्ने, and that is equal to volume of pyramid भने पनि भयो, यो प्यारासुट हो, प्यारासुट भन्दा पनि हुन्छ। ल अब भोल्युम अफ पिरामिड भयो। भोल्युम अफ पिरामिडको फर्मुला 1/3 ए स्क्वायर एच हुन्छ। 1/3 ए भनेको 6 को स्क्वायर इन्टु हाइट भनेको 7। ल यो क्यालकुलेसन ड्याङडुङ गरिदिउँ त। यो 36 into 7 equal to 3 divide by 3, 84 आयो। ल 84 cm cube चाहिँ एयर अकुपाई गर्दो रहेछ अथवा क्याप्चर गर्दो रहेछ। ए यो त फिटमा रहेछ ल, सरी फिट क्युब, यति हो एन्सर। अब सेकेन्ड नम्बरमा के भन्दैछ भने how much canvas would require to make parachute. Canvas भन्नाले यो प्यारासुट बनाउनलाई क्यानभास कति चाहिन्छ, क्यानभास भन्नाले चाहिँ कपडा कति चाहिन्छ भनेको क्या। क्यानभास भनेर क्वेसन सोध्यो भने नि यो मेन्सुरेसनमा कपडा भनेर सम्झिने। Canvas required to make a tent भन्छ, canvas required to make a parachute पनि भन्दैछ होइन। त्यो सबै भनेको कपडा कति चाहिन्छ भन्दैछ। अब नि प्यारासुट बनाउनको लागि कति कपडा चाहिन्छ, हामीले अब कि त एलएसए निकाल्नुपर्छ कि त टिएसए निकाल्नुपर्छ। अब यहाँ एउटा यसो इमेजिन गर्दै यहाँ हेर त, यो जुन प्यारासुट छ नि, प्यारासुटमा यो भाग छ नि, यो बेसको भाग, यो बेसको भागमा चाहिँ कपडा हुन्छ कि हुँदैन होला त? यो माथि त कपडा हुन्छ होइन, यो बेसको भागमा कपडा हुन्छ। यो बेसको भागमा कपडा भयो भने त त्यो प्यारासुटै बनेन नि त। प्यारासुट बन्नलाई त यो बेसको भागमा त यो त खाली हुनु पर्यो। खाली हुनु परेको मतलब के हो त, हामीले कुन एरिया निकाल्नु पर्यो त भन्दाखेरि माथिको ट्रायङ्गलको एरिया मात्रै निकाल्नु पर्यो, भनेको एलएसए निकाल्नुपर्छ है। ल एलएसए निकाल्नुपर्छ। यहाँ क्यानभास रिक्वायर्ड भनेको छ। एलएसए निकाल्नको लागि हामीलाई स्ल्यान्ट हाइट चाहिन्छ। स्ल्यान्ट हाइट सुरुमा निकालौँ। We know slant height, slant हाइटको लागि Pythagoras theorem L square equal to H square plus A by 2 whole square.
L square equal to H 7 को स्क्वायर 6 बाई 2 को square. L square equal to 49 plus यो कति हुन्छ 9, 9 हुन्छ, 9 भनेपछि L equal to root over, यो पर्फेक्ट स्क्वायर चाहिँ आउँदैन जस्तो छ है, 50, यो त 58 हुन्छ, स्ल्यान्ट हाइट 58 आयो, रुट ओभर 58 आयो भनेपछि स्ल्यान्ट हाइट यो कति भयो अरे रुट ओभर 58, यो भनेको 7.615। ल यति लेखिदिने, तिनवटा डेसिमल लेखिदिने, यो स्ल्यान्ट हाइट आयो। अब हामीलाई क्वेसनले के सोधेको अरे, how much canvas is required to make भनेको छ हैन, मेक the parachute भनेको छ। Canvas now, canvas required, canvas required भनेको चाहिँ के हो अरे एलएसए हो है। मैले भने नि किन एलएसए हो भन त, किनभने हामीलाई कपडा कहाँ कहाँ चाहिन्छ भन्दाखेरि माथि ट्रायङ्गुलर फेसमा मात्रै चाहिन्छ नि त, मुनि यो बेसमा त कपडा चाहिँदैन। यदि बेसमा पनि कपडा लगाएको थियो भने चाहिँ टिएसए निकाल्नु पर्थ्यो, बेसमा कपडा लाइँदैन प्यारासुट बनाउनको लागि, त्यस कारणले एलएसए हामीले निकाल्नुपर्छ। अब टेन्टहरूको क्वेसन आउँछ कि टेन्टहरूमा पनि सेम कन्सेप्ट हो ल, canvas required to make a tent भन्छ, टेन्टमा पनि हामीले एलएसए नै निकाल्ने हो, त्यति सम्झिने। एलएसए भनेको 2AL, ल 2 इन्टु ए भनेको 6 इन्टु अनि स्ल्यान्ट हाइट हामीले निकालेको छ 7.615, यो गर्दाखेरि 2 into 6 into 7.615 91.38 centimetre square, यति कपडा चाहियो प्यारासुट बनाउनको लागि है। मैले भनेको कुरा बुझ्यौ नि, canvas required to make a parachute भन्यो, हामीले एलएसए निकाल्यौँ। Canvas required to make a tent पनि भन्छ, पछि पछि आउँछ त्यो क्वेसन, त्यसमा पनि हामीले एलएसए नै निकाल्ने हो। ल अब 10 को ए नम्बर हेर, त्यसको के भनेको छ भने Mister Pandey has built a house for the purpose of art gallery in which roof is in the shape of a square based pyramid. एउटा घर बनाएको छ जसमा रुफ चाहिँ छाना चाहिँ कस्तो छ, स्क्वायर बेस्ड पिरामिडको सेपमा छ छाना। The length of each side of base of roof is 24 meter and its slant height is 13 meter. The roof is covered with zinc sheet. अब यो के भन्यो भने एउटा यस्तो चाहिँ घर बनाएको छ क्या उसले, ल कस्तो घर बनाएको छ भने यत्तिकै हामीले यस्तो बनाउन सक्छौँ। यो चाहिँ उसको घर हो हैन। अब अनि उसको घरको यो माथिको यो छाना छ नि, यो छाना चाहिँ कस्तो सेपको छ अरे, यस्तो छ, पिरामिडको सेपको छ छाना चाहिँ। यो माथिको चाहिँ यो पिरामिड चाहिँ के हो त, यो छाना भयो, रुफ भयो है। यो चाहिँ के भयो अरे, रुफ भयो। कस्तो सेपमा रहेछ, पिरामिडको सेपमा रुफ छ। भनेपछि the length of each side of base of roof, यो रुफको बेस भनेको त यो हो हैन, अनि यसको चाहिँ लेन्थ कति छ अरे 24 सेन्टिमिटर, मिटर है, 24 मिटर छ। एन्ड the slant height, अनि यहाँनिर स्ल्यान्ट हाइट हामीले बनाउन सक्छौँ। यो स्ल्यान्ट हाइट चाहिँ कति छ, 13 मिटर छ, 13 मिटर छ। अनि यो रुफ जुन छाना छ यसमा चाहिँ टिन लागेको छ अरे, जिङ्क सिट लागेको छ भने चाहिँ टिन लागेको छ भनेर सम्झ न। 1 नम्बरमा के सोध्दैछ, how many square meters of zinc sheet is required for the roof. यो रुफमा चाहिँ अथवा यो छानामा चाहिँ टिन कति मिटर स्क्वायरको टिन चाहिन्छ भन्दैछ। अब यो छानामा यहाँनिर चाहिँ यो छाना भन्नाले यो चारवटा ट्रायङ्गल छ नि जुन पिरामिडको, त्यसमा चाहिँ टिन लाउनलाई कति मिटर स्क्वायरको टिन चाहिन्छ भन्दैछ। भनेपछि हामीले यहाँ के निकाल्ने हो, एलएसए कि टिएसए त। अब फेरि पनि यो जुन बेस छ नि पिरामिडको यो बेस त कभर हुँदैन नि त, छाना त यहाँ माथि छ, यो त खाली हुनु पर्यो। भनेपछि यहाँ टिन लाग्दैन, टिन कहाँ लाग्छ त, माथि माथि मात्रै लाग्छ। भन्नुको मतलब यहाँनिर हामीले एलएसए निकाल्नुपर्छ। जिङ्क सिट कति चाहिन्छ भन्दैछ भने हामीले एलएसए निकाल्ने है यसमा। अब एलएसए निकाल्नलाई सजिलै निक्लिहाल्छ। 1 नम्बरमा जिङ्क सिट रिक्वायर्ड, कति जिङ्क सिट रिक्वायर्ड छ भन्दाखेरि चाहिँ हाम्रो एलएसए जति, पिरामिडको एलएसए जति, 2AL, 2 into 24 into slant height भनेको 13। ल, यसको क्यालकुलेसन गरेपछि सकिगयो। 2 into 24 into 13, 2 into 24 into 13, 624, 624 meter स्क्वायरको zinc seat चाहिन्छ यो रुफलाई कभर गर्नको लागि, ठिक छ हैन? एलएसए, एलएसए को कन्सेप्ट त बुझिँदैछ होला। ल, अब सेकेन्ड नम्बरमा what would be the cost for zinc at the rate of 120 per meter। अब कस्ट कति त्यो यति मिटर स्क्वायर जिङ्क सिट चाहिएछ हैन, त्यसको लागि कस्ट कति हुन्छ त? अब यहाँ चाहिँ हामीलाई रेटै दिएको छ, at the rate of 120 per square meter भनेर रेट दिएको छ। रेट दिएको छ भन्दा झन् सजिलो भइहाल्यो कस्ट निकाल्नलाई। रेट कति छ? रुपिज 120 पर मिटर स्क्वायर। एक मिटर स्क्वायरको 120 रुपियाँ पर्छ भने 624 मिटर स्क्वायर कति पर्छ? टोटल कस्ट भनेको चाहिँ के भयो त हाम्रो भन्दाखेरि यो 624 मिटर स्क्वायरलाई 120 ले मल्टिप्लाई गर्नु पर्यो। कस्ट भनेको rate into area, area into rate multiply गर्ने। ल, यति गर्दाखेरि एन्सर आइहाल्छ 624 इन्टु 120। कस्ट कति चाहिएछ त भन्दाखेरि 74,880 रुपिज चाहिएको रहेछ। यो क्वेसन हेर्दा चाहिँ लामो ल्याङ्ग्वेज चाहिँ छ हैन, तर यति सजिलै मिल्छ। त्यही हामीले यहाँनिर थोरै यो कन्सेप्ट यहाँ यो जिङ्क सिट रिक्वायर्ड भनेको चाहिँ एलएसए हो कि टिएसए हो त्यति बुझ्नुपर्छ, त्यति हो हैन। अब यो पिरामिड सेपको छाना भइसकेपछि त यो माथि भयो नि त यो छाना त, अनि यो जुन यो भाग छ नि यो बेस, यो बेसमा त टिन लाउँदैन नि त, यो त खाली हुनु पर्यो, अनि त यो माथिको छाना भयो। त्यस कारण हामीलाई एलएसए चाहिन्छ त्यहाँ। ल, अब यो एक्सर्साइज 5.1 को लास्ट क्वेसन 10 को बी नम्बर, ध्यान दिएर सुन ल, यो अलिकति डिफ्रेन्ट क्वेसन छ। 40 tourist came to visit Annapurna mountain from Canada. They plan to stay at Annapurna base camp for 4 days. For this purpose, they ordered some square based pyramid tents in Nepal. A tent can hold 8 people and each person has 6 feet into 3 feet space on the ground with 48 cubic feet of air to breathe भन्दैछ। 40 जना टुरिस्ट चाहिँ क्यानाडाबाट अन्नपूर्ण बेस क्याम्पमा बस्नको लागि गए। अनि अब त्यहाँनिर बेस क्याम्पमा बस्दाखेरि चाहिँ उनीहरूले tent square based pyramid सेपको टेन्ट चाहिँ उनीहरूले मगाए। अब अनि एउटा टेन्टमा चाहिँ 8 जना मान्छे अट्दो रहेछ। अनि एकजना मान्छेलाई चाहिँ 6 फिट इन्टु 3 फिटको स्पेस एभाइलेबल हुँदो रहेछ हैन एउटा टेन्टमा। अनि एयर चाहिँ कति एभाइलेबल हुँदो रहेछ ब्रिदिङको लागि भन्दा 48 क्युबिक फिट एयर एभाइलेबल हुँदो रहेछ एउटा टेन्टमा एकजना मान्छेको लागि। ल, अब अनि 1 नम्बरमा दुईटा क्वेसन छ, find the length of side of base of each tent भनेर 1 नम्बरमा भनेको छ। अब पहिला यसको गिभन इन्फर्मेसन चाहिँ नोट डाउन गर्ने। Number of tourist 40 छ। अनि एउटा टेन्टमा 8 जना अट्छ भन्दैछ हैन, त्यहाँ क्वेसनले भनेको छ एउटा टेन्टमा 8 जना अट्छ भनेपछि उनीहरूले कतिवटा टेन्ट मगाउनु पर्यो त? Number of tent required भन त कतिवटा टेन्ट मगाउनु पर्छ उनीहरूले? एउटा टेन्टमा 8 जना अट्छ भनेपछि 40 जना अट्नलाई 40 डिभाइड बाई 8 गर्दाखेरि 5 टेन्ट्स, 5वटा टेन्ट चाहिने रहेछ है, त्यो हामीले निकालिदिइहाल्यौँ। अब त्यस पछाडि भनेको छ each person has 6 into 3 feet space on the ground, space available on the ground for each person. प्रत्येक मान्छेलाई ग्राउन्डमा कति स्पेस एभाइलेबल हुँदो रहेछ त भन्दाखेरि 6 फिट इन्टु 3 फिट, यो भनेको कति हो त 18 फिट स्क्वायर। ल, अब यो के हो यसको आइडिया म अहिले तिमीलाई भन्छु। त्यस पछाडि अनि एकजना मान्छेलाई 48 क्युबिक फिट चाहिँ एयर एभाइलेबल छ, air available to breathe for each person.
Each person. ल, कति एयर एभाइलेबल छ भन्दाखेरि 48 cubic feet air available छ। अब यहाँनिर हेर ल, अलिकति थोरै यहाँनिर कन्सेप्चुअल छ। एउटा टेन्ट छ अरे, यहाँनिर हेर, एउटा त्यो टेन्ट छ। टेन्ट चाहिँ कस्तो सेपमा छ त? पिरामिड सेपमा छ टेन्ट। ल, अब के भन्दैछ भने नि यो मुनिको चाहिँ के भयो त? बेस अथवा यो चाहिँ ग्राउन्ड भयो। ग्राउन्डमा चाहिँ एउटा टेन्टमा कतिजना मान्छे अट्छ? एउटा टेन्टमा मान्छे अट्छ 8 पिपल, हैन? अनि त्यो 8 जना मान्छेहरू छ नि, तिनीहरू चाहिँ ग्राउन्डमा चाहिँ एकजना मान्छेलाई चाहिँ कति एरिया कभर गर्दो रहेछ एकजना मान्छेले चाहिँ भन्दाखेरि 6 इन्टु 3 भनेको छ नि त, हैन? 6 इन्टु 3 यसलाई मल्टिप्लाई गर्यो भने 18 फिट स्क्वायर एरिया चाहिँ एउटा मान्छेले कभर गर्न पाउँदो रहेछ। यसरी चाहिँ कतिजना मान्छे अट्छ त एउटा टेन्टमा भन्दाखेरि 8 जना मान्छे अट्छ अरे, हैन? त्यही भन्दैछ। ल, यसरी 8 जना मान्छे अट्छ, यसरी 8 जना मान्छे अट्छ है। ल, अब यति छ। अनि एकजना मान्छेलाई एयर चाहिँ कति एभाइलेबल छ अरे ब्रिदिङको लागि? 48 फिट क्युब चाहिँ एयर एभाइलेबल छ। अब यो टाइपको क्वेसनमा तिमीहरूले एउटा के याद गर्ने भन्दाखेरि यो space available for each person छ नि, त्यसको हेल्पले चाहिँ हामीले यो बेसको एरिया निकाल्ने हो। अनि air available to breathe for each person, जुन एयर एभाइलेबल छ नि, यसको कन्सेप्टले चाहिँ हामीले टेन्टको भोल्युम निकाल्ने हो। त्यो दुईटा कुरालाई चाहिँ दिमागमा राख्ने। ल, अब 1 नम्बरमा हामीलाई क्वेसन के सोध्दैछ भन्दाखेरि find the length of side of base of each tent. यो बेसको, यो टेन्टको यो बेसको साइडको लेन्थ यो निकाल्नु भन्दैछ, ए निकाल्नु भन्दैछ 1 नम्बरमा है। Length of base of tent यो निकाल्नु पर्यो। अब यो कसरी निकाल्ने भन्दाखेरि यहाँनिर हेर ल, here area of base, area of base हेर त, यो बेसको एरिया कति हुन्छ? बेसको एरियाको फर्मुला ए स्क्वायर हो, हैन? त्यो त हामीलाई थाहा छ। तर यहाँनिर चाहिँ हामीले एरिया अफ बेस कसरी निकाल्न सकिन्छ भन्दाखेरि यो बेसमा त आठजना मान्छेले बेसलाई कभर गरेको छ, त्यस कारणले गर्दाखेरि एरिया अफ बेस भनेको चाहिँ के हो त भन्दाखेरि एरिया कभर्ड बाई कतिवटा मान्छेले चाहिँ यो एरिया कभर गरेको छ, बेसको area, area covered by 8 people हुन्छ। यति त बुझिन्छ नि, हैन? एरिया अफ बेस भनेको चाहिँ के हुन्छ अरे भन्दाखेरि बेसमा चाहिँ 8 जना मान्छे अट्छ नि त, त्यही भएर एरिया अफ बेस भनेको area covered by 8 people. अब एरिया अफ बेसको फर्मुला हो ए स्क्वायर, अनि area covered by 8 people. एकजना पिपलले 18 फिट स्क्वायर कभर गर्छ, 8 जनाले कति कभर गर्छ भन्दा इन्टु 8 गर्नु पर्यो, हैन? सिम्पल छ। अब यहाँबाट चाहिँ हामीले ए भनेको यो 8 इन्टु 18 गरौँ ल। 8 इन्टु 18 भनेको 144 ल। 144 भनिसकेपछि देयरफोर ए भनेको 12 फिट आयो। ल, यो एउटा हाम्रो सोल्युसन भयो है। Length of base of tent भनेको 12 फिट आयो। अब अर्को क्वेसन हेर त, find the total cost of all tents at the rate of 450 per square feet. अब यो जम्मै टेन्टको चाहिँ कस्ट कति हुन्छ भन्दैछ, त्यो जम्मै टेन्ट किन्नलाई कस्ट कति लाग्छ भन्दैछ। अब कस्टको फर्मुला हामीलाई थाहा छँदैछ, कस्ट भनेको एरिया इन्टु रेट हो, हैन? अब रेट हामीलाई 450 दिएको छ, रेट हामीलाई कति दिएको छ? 450 दिएको छ, यसमा टेन्सन भएन। अब हामीले निकाल्नु पर्यो एरिया। एरिया कुन एरिया निकाल्ने हो त? टेन्टको केसमा हामीले निकाल्ने हो, टिएसए निकाल्ने होइन है। टेन्टको केसमा हामीले के निकाल्छौँ? ल्याटरल सर्फेस एरिया निकाल्ने हो। त्यति कुरा चाहिँ तिमीहरूले ध्यान दियो। भनेपछि कस्ट निकाल्नलाई हामीलाई एलएसए चाहियो हो, एलएसए चाहियो। अब एलएसए निकाल्न चाहिँ हामीलाई फर्मुला के हो त भन्दाखेरि 2AL हो नि त। अब ए को भ्यालु त हामीले जस्ट निकालेको छ 12 फिट, भनेपछि हामीलाई के चाहियो त? स्ल्यान्ट हाइट चाहियो। स्ल्यान्ट हाइट कस्ट निकाल्नलाई चाहियो ल्याटरल सर्फेस एरिया। अब ल्याटरल सर्फेस एरिया निकाल्नलाई स्ल्यान्ट हाइट चाहियो। अब स्ल्यान्ट हाइट पनि यहाँ डाइरेक्टली निक्लिँदैन, सुरुमा चाहिँ हामीले भोल्युम निकाल्नुपर्छ यो टेन्टको, अनि त्यस पछाडि हाइट निक्लिन्छ, भर्टिकल हाइट, अनि त्यो भर्टिकल हाइटको हेल्पले हामीले स्ल्यान्ट हाइट निकाल्ने हो। ल one by one step by step गरौँ है त। अब यहाँनिर हेर, सेकेन्ड नम्बरको लागि अलिकति लामो हुन्छ है यो। सेकेन्ड नम्बरमा चाहिँ हामीले पहिला हामी भोल्युमको कन्सेप्टबाट एच निकाल्ने है। Volume here, volume of each tent अथवा अ टेन्ट भने पनि हुन्छ। एउटा टेन्टको भोल्युम चाहिँ केसँग इक्वल हुन्छ होला भन्न त, यो टेन्टमा जति एयर छ नि त्यो एयरसँग चाहिँ भोल्युम, टेन्टको भोल्युम इक्वल हुन्छ। त्यस कारणले यहाँनिर के लेख्न पाइन्छ, भोल्युम अफ टेन्ट भनेको volume of air present in the tent, यो लेख्न पाइन्छ नि हैन। टेन्टको भोल्युम केसँग इक्वल हुन्छ, त्यो टेन्टभित्र भएको एयरको भोल्युमसँग इक्वल हुन्छ। ठिक छ। अब भोल्युम अफ टेन्टको फर्मुला के हो त भन्दाखेरि भोल्युम अफ टेन्टको फर्मुला त 1/3 A square H हो। अब volume of air present in the टेन्टभित्र कति भोल्युम छ त्यो कसरी निक्लिन्छ भन त? टेन्टभित्र कति भोल्युम छ भन्दाखेरि एउटा टेन्टमा कतिजना मान्छे अट्छ? 8जना मान्छे अट्छ। एकजना मान्छेलाई चाहिँ एयर कति एभाइलेबल छ भन त? 48 छ नि त। एकजना मान्छेलाई 48 फिट क्युब एभाइलेबल छ भनेपछि 8जना मान्छेलाई कति त भन्दाखेरि 8ले मल्टिप्लाई गर्नु पर्यो। यति भोल्युमको चाहिँ एयर छ टेन्टमा। अब त्यो भइसकेपछि त अब हाम्रो यहाँबाट एच निक्लिहाल्छ। यो 3लाई पनि उता लाने, 3लाई पनि उता लाने है। ए स्क्वायर भनेको 12 को square into H, 8 into 48, 8 into 48 into 3। ल यो 3ले 8 र 48लाई मल्टिप्लाई गर्दा 1152 आउँछ। यहाँबाट एच भनेको 1152 डिभाइड 12 को स्क्वायर भनेको 144 हुन्छ। डिभाइड बाई 144 गर्दाखेरि 8 फिट आउँछ। ल हामीले निकाल्यौँ भर्टिकल हाइट, अब त निक्लिहाल्छ है, भर्टिकल हाइट निकाल्छ। अब यो भर्टिकल हाइट निकाल्न हामीले यहाँनिर यो कन्सेप्ट युज गरेको छ नि, इम्पोर्टेन्ट भनेको चाहिँ यही हो है। भोल्युम अफ टेन्ट चाहिँ केसँग इक्वल हुन्छ? त्यो टेन्टभित्र भएको एयरसँग इक्वल हुन्छ। अब एयर कति छ भनेर कसरी निकालिन्छ? एकजना मान्छेलाई 48 फिट क्युब छ एयर होइन, यहाँ त टेन्टमा त एउटा टेन्टमा त 8जना मान्छे छ नि त, भनेपछि 8 इन्टु 48 गर्नु पर्यो। अनि भोल्युम अफ टेन्टको ठाउँमा 1/3 स्क्वायर एच लगाउने, त्यहाँबाट एचको भ्यालु निक्लिन्छ। अब चाहिँ हामीले पाइथागोरस थ्योरम लगाउँदाखेरि स्ल्यान्ट हाइट निक्लिन्छ है। Now using Pythagoras theorem, Pythagoras theorem लगाउने भनेको के हो त भन्दाखेरि L square equal to H square plus A by 2 whole square. ल यो फर्मुला लाउँदाखेरि L square equal to H भनेको 8 को square plus A by 2, A भनेको 12 थियो, 12 बाई 2 को स्क्वायर। एल इक्वल टु 8 को स्क्वायर 64 हुन्छ, 12 बाई 2 भनेको 6 को स्क्वायर 36, 64 र 36 जोड्दा 100 हुन्छ है। अनि यो स्क्वायर उता जाँदा रुट ओभर 100 भयो। त्यसो गर्दाखेरि स्ल्यान्ट हाइट चाहिँ 10 फिट आउँछ, स्ल्यान्ट हाइट 10 फिट आउँछ है। अब यो देखिन्छ कि देखिँदैन, स्ल्यान्ट हाइट आयो 10 फिट। त्यस पछाडि यहाँनिर हेर, अब निकाल्नु पर्यो ल्याटरल सर्फेस एरिया एलएसए। एउटा टेन्ट होइन, पाँचवटा टेन्ट छ नि त, पाँचवटा टेन्ट छ, त्यही भएर पाँचवटा टेन्टको एलएसए निकाल्ने, एलएसए अफ 5 टेन्ट्स। एउटा टेन्टको एलएसए भनेको 2AL हो, पाँचवटा टेन्ट भएकोले गर्दा 5ले मल्टिप्लाई गर्नुपर्छ। त्यसो गर्दाखेरि 5 into 2 into 12 इन्टु स्ल्यान्ट हाइट 10, 10 आएको छ, 8 होइन 10। सो गर्दाखेरि कति आउने रहेछ हेर त, 5 इन्टु 2 इन्टु 12 इन्टु 10 गऱ्यो भने 1200 फिट स्क्वायर टेन्ट भनेपछि पाँचवटा टेन्टको ल्याटरल सर्फेस एरिया चाहिँ 1200 फिट स्क्वायर हुँदो रहेछ। भनेको यति फिट स्क्वायर चाहिँ कपडा चाहियो क्या हामीलाई, टेन्टको कपडा चाहियो। अब त्यसको कस्ट निकाल्नु भन्दैछ। देयरफोर टोटल कस्ट, ए यो टोटल कस्टको यो अब हामीले युज गर्नु पर्यो। टोटल कस्ट भनेको एलएसए इन्टु रेट। एलएसए भनेको चाहिँ फेरि एउटा टेन्टको होइन भने 5वटा टेन्टको है। ल अब एलएसए भनेको 1200 इन्टु रेट भनेको 450 दिएको छ। यसो गर्दाखेरि कति आउँछ त, 12 इन्टु 450 गर्दाखेरि चाहिँ रुपिज 5,40,000 आउँछ। ल यति कस्ट लाग्ने रहेछ पाँचवटा टेन्टको लागि, यो देखिन्छ होला। ल यो क्वेसन अलिकति डिफ्रेन्ट पनि छ, अलिकति कन्सेप्चुअल छ, अलिकति लामो पनि भयो होला, ध्यान दिएर चाहिँ हेर, एक खेप बुझेन भने अर्को खेप रिपिट गरेर हेर, बुझिहालिन्छ।